राजनीति जुन किसिमले राजनीति हुनुपर्ने थियो, राजनीति शब्दलाई लिएर राजनीति गर्छु भनेर यो समाजमा तपाईँको राजनीति गर्न आएका यी स्थापित दलका केही खराब पात्रहरू यो देशलाई जुन यो भुमरीमा हालेका छन्, जुन यो अवस्थामा लगेका छन्, त्यसलाई अब कसैले निकाल्न सक्छ भने राष्ट्रप्रेमीहरूले सक्छ, शैक्षिक वर्गले सक्छ, युवा शक्तिले सक्छ। त्यसले गर्दा अबको नेतृत्व युवा पुस्ताले लिनुपर्छ। म पनि जबसम्म युवा पुस्ताहरू, जबसम्म इमान्दार मान्छेहरू, जबसम्म योग्य मान्छेहरू चाहिँ राजनीतिमा आउँदैनन्, विद्यार्थीहरू चाहिँ स्वतन्त्र स्वचालित राजनीतिमा आउँदैनन्, तबसम्म यो देशले मुहार फेर्न सक्दैन, यो देशले परिवर्तन गर्न सक्दैन भनेर चाहिँ एउटा उच्च मनोबल र ऊर्जा लिएर चाहिँ आएको एउटा व्यक्ति हौँ। धादिङ जिल्लाको गजुली गाउँपालिकाको चाहिँ एउटा कुनाको गाउँमा जन्मेर विभिन्न अरू अरू अवरोहहरू खेप्दै चाहिँ यो अवस्थामा आइपुग्दा धेरै चाहिँ तपाईँको व्यथाहरू झेलियो। 10-12 वर्ष चाहिँ तपाईँको व्यावसायिक कालखण्डमा सेवा लिन जाने जुनसुकै सेवाग्राही कार्यालयमा र कर तिर्न जाने जुनसुकै कार्यालयमा पनि तपाईँको चाहिँ नागरिकले तपाईँको चाहिँ कर तिर्न जाने व्यक्तिहरूले घुस खुवाउन पर्ने, राज्यलाई कर तिर्न जाँदा चाहिँ तपाईँको घुस खुवाउन पर्ने चाहिँ यो प्रथा छ। तपाईँको चाहिँ पुराना स्थापित दलहरूले यी तपाईँको चाहिँ विभिन्न निकायमा चाहिँ आफ्नो राजनीति घुसाएर चाहिँ तपाईँको विद्यार्थी राजनीति, शिक्षकमा राजनीति, कर्मचारी युनियनमा राजनीति, यसलाई चाहिँ तपाईँको विभिन्न तपाईँको तह र तपाईँलाई चाहिँ एउटा अछुत राजनीतिबाट चाहिँ तपाईँको मुक्त नबनाइकन आफू वर्चस्व बाँच्नको लागि, आफू स्थापित रहनको लागि र कार्यकर्ता बचाउनको लागि जुन खालको हरकत गरिरहेको छ, यो हरकतलाई तोड्नको लागि पार्टीभन्दा माथि रहेर, साथीभन्दा माथि रहेर, परिवारवादभन्दा माथि रहेर, नातावादभन्दा माथि रहेर यो देशलाई उच्च सर्वोपरिमा राखेर एउटा तपाईँको चाहिँ एउटा उच्च ऊर्जा लिएर हामी सबैजना चाहिँ एउटै निर्णय लिएर राष्ट्र निर्माणको चाहिँ एउटा माहौलमा लाग्यौँ भने राष्ट्र निर्माण पक्कै हुनेछ। म तपाईँलाई एउटा दुईवटा कुराको पूर्वाधार विकासको सेक्टरमा र शिक्षाको सेक्टरमा भएको तपाईँहरूलाई म व्यक्तिको बारेमा उजागर गर्न चाहन्छु। तपाईँको शिक्षा नीतिमा 30-40 वर्ष राजनीतिक कालखण्डमा परिवर्तन नभएको कुरा, तपाईँको त्यो मेरो बुवाले कण्ठ पार्नु भएको टेन्सको फर्मुला, मेरो बुवाले कण्ठ पार्नु भएको ए प्लस बीको होल स्क्वायरको फर्मुलाहरू, ती शब्दसँग व्याख्या र विवेचनात्मक उत्तरहरू मेरो छोरा पुस्तालाई पनि पढाइँदैछ। विदेशको शिक्षा नीतिमा प्लेन बनाउन सिकाइन्छ, मोबाइल बनाउन सिकाइन्छ, IT र इन्जिनियरिङको एप्सहरू बनाउन सिकाइन्छ, उच्च स्तरका चाहिँ ब्रेन ट्युमरका अपरेसन, क्यान्सरका मुटुका भल फेर्ने चाहिँ तपाईँका चाहिँ डक्टरहरू उत्पादन गर्न सिकाइन्छ भने यो देशमा ती कुराहरूलाई चाहिँ अगाडि लान सकेको छैन। त्यसले गर्दा जबसम्म प्रविधि मैत्री शिक्षा हुँदैन, जबसम्म सिप मैत्री शिक्षा हुँदैन, तबसम्म हाम्रो मुलुक अगाडि बढ्न सक्दैन। विभिन्न सेक्टरमा लागेर काम गर्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यी तपाईँको चाहिँ यी व्यक्तिहरूलाई निकालेर चाहिँ त्यसलाई चाहिँ कसरी उजागर गर्न सकिन्छ, कसरी निकाल्न सकिन्छ भन्ने कुरालाई तथ्यगत रूपमा चाहिँ अगाडि सार्न पर्ने हुन्छ। अहिलेसम्म राजनीति गर्दै आएका राजनीतिक कर्मीहरू र पुराना पुस्तालाई गाली गरेर मात्र अब हाम्रो देश बन्दैन। पुराना सक्षम युवा र विज्ञहरूबाट सल्लाह, सुझाव र आशीर्वाद लिएर योग्य मान्छेहरू, ऊर्जाशीलहरू, विद्यार्थीहरू, नयाँ पुस्ताहरू राजनीतिमा आउन अपरिहार्य छ। यति भन्दै यो कार्यक्रम आयोजक टिमलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मेरा यी भनाइहरू अन्त्य गर्न चाहन्छु। जय देश, जय धादिङ।